जय मसीह। ख्रिस्टमा अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा मेरो नाम चाहिँ पास्टर तारा राई हो। म चाहिँ सारा सृष्टि चर्च धोबीघाटमा छ, त्यहाँ चाहिँ पास्टरीय सेवाकाई गर्दछु। र यहाँहरूमा केही ख्रिस्टको अनि अनुग्रहले थोरै वचन लिएर आएको छु। अनि यो वचनद्वारा चाहिँ यहाँहरू सबैमा आशिष र अनुग्रह मिलोस् भन्ने म चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्। र आज मेरो वचन चाहिँ प्रभु येशू ख्रीष्टको नाममा भरोसा कस्तो हुनुपर्छ, हाम्रो भरोसा परमेश्वरमा भन्ने भरोसा सम्बन्धीको वचन छ। र जब हामी एउटा बाटोमा हिँड्छौँ भने प्लेन चाहिँ जसरी यो यहाँ काठमाडौँबाट इन्डिया, चाइना, अमेरिकातिर जान्छ भने कम्पासको सहायता चाहिन्छ र त्यो कम्पास चाहिँ नबिग्रेको हुनुपर्छ। सही कम्पास छ भने सही दिशा निर्देशन गर्छ र ठिक ठाउँमा चाहिँ प्लेन अवतरण हुन्छ, जान्छ, पुग्छ। त्यसै गरेर हामी पनि प्रभुमा भरोसा गरेर हिँड्दाखेरि अनि हाम्रो आत्मिक सेवाकाई, आत्मिक कुरा चाहिँ हाम्रो उहाँ सम्बन्धी ठिक हुनुपर्छ। उहाँसँग आत्मिक घनिष्ठतामा हामी रहनुपर्छ। जब हामी जसरी फोनबाट चाहिँ एक अर्कासँग सञ्चार गर्न सक्छौँ, बोल्न सक्छौँ, त्यसै गरेर हाम्रो प्रार्थनामा हामी हाम्रो प्रभुसँग, त्रिएक परमेश्वरसँग हामी भरोसाको साथ प्रार्थना गर्दा, विश्वास साथ प्रार्थना गर्दा अनि हामी पूर्ण पवित्रतामा हुँदाखेरि, उहाँको जस्तै हृदय हामीले तयार गर्दाखेरि हामी उहाँसँग सिधै प्रचार के अरे संवाद गर्न सक्छौँ, बोल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो वचन चाहिँ भरोसा छ। जसरी हाम्रो परमेश्वरले विभिन्न अगमवक्ताहरूद्वारा हामीलाई हाम्रो पापबाट अनि उद्धार मुक्ति दिनका लागि, छुटकारा दिनका लागि विभिन्न अगमवक्ताद्वारा यसरी वचनहरू बोल्नुभएको छ। यसै अगमवक्ता इजिकेल, दानियल अनि विभिन्न यस्तै पुस्तकहरू छ। अनि मोसाबाट, एलिया अगमवक्ताबाट यसरी बोल्नुभएको छ। अनि उहाँहरूको वचनलाई चाहिँ हामी पूर्ण भरोसा गरेर अगाडि बढ्दै जाँदाखेरि साँच्चै नै अगमवक्तालाई इज्जत गर्दाखेरि उहाँले पनि अगमवक्ताको दर्जा पाउनेछ भनेको छ। र यसै गरेर अनि दाउदले पनि पूर्ण विश्वास परमेश्वरसँग गरेर आज उहाँको राज्य टिकिरहेको छ र प्रभु येशू ख्रीष्ट चाहिँ यसरी पछाडि मानिसहरूको मुक्तिदाताको रूपमा पठाइनेछ भन्ने कुरो परमेश्वरले उहाँबाट पनि बोलिराख्नु भएको कुराहरू थियो। र आजसम्म दाउदको चाहिँ राज्य टिकिरहेको छ। दाउदकै कुलबाट हाम्रो प्रभु येशू ख्रीष्ट आउनुभएको छ। र यसै गरेर अनि प्रभुमा भरोसा गर्नुभयो भने तपाईँहरूले नसोचेको कुराहरू, नदेखेको कुराहरू देख्नुहुनेछ, नसोचेको कुराहरू तपाईँले पाउनुहुनेछ। तपाईँले सारा हृदयले उहाँमा भरोसा गर्नुपर्छ, साँचो विश्वास गर्नुपर्छ। अनि तपाईँमा निको नहुने रोग पनि निको भएर जान्छ। तर मनमा चाहिँ अब मसँग पैसा छैन, त्यो हस्पिटल जाउँ कि त्यो त्यहाँ जाउँ कि भनेर अनि परमेश्वरमा प्रार्थना चाहिँ औपचारिकताको रूपमा गर्नुहुन्छ भने त्यसले तपाईँलाई कुनै पनि आशिष दिँदैन। त्यस कारणले गर्दाखेरि जसरी प्रभुमा अब प्रेरित पत्रुसले भरोसा गरेर हिँड्नुहुँदाखेरि उहाँ मृत्यु समय पनि प्रभुमा अन्तिम समय उहाँले आफू मर्नु परे तापनि उहाँले भरोसा गर्नुभयो। प्रेरित पावलले पनि। अनि यसरी अब पुरानो करारमा हेर्नुहुन्छ भने दानियल चाहिँ बाघको खोरमा जाँदाखेरि पनि हाम्रो परमेश्वरसँग साँचो भरोसा गर्नुभयो र अनि बाघले झम्टेर खान सकेन। झम्टेर खान नसक्दा त ठिकै थियो, मुख त उसको चलेन चलेन, तर उसको हात पनि थियो, त्यो हात पनि बाघको हात पनि चलाउन सकेन, कोपार्न पनि सकेन दानियललाई। र भोलिपल्ट जीवितै अनि उहाँ चाहिँ सिंहको खोरबाट आउनुभएको कुरा छ। र अनि उहाँको तीनजना साथी सद्रक, मेशक, अबेदनगोलाई पनि 7 गुणा बढी आगोको भट्टी चर्काएर मानिसहरूले फ्याल्दा पनि उहाँहरू चाहिँ नि आगोको भट्टीबाट केही पनि न, अलिकति कपाल पनि नखरिए खरिएन, कपडाहरूमा कुनै धुवाको स्मेल पनि भएन र उहाँहरू सकुशल बाहिर निकाल्नु भयो। अनि जब दानियलका तीनजना साथीहरूलाई आगोमा लगाउनुपर्छ भन्ने व्यक्तिहरू चाहिँ आगोको रापले परपरैबाट चाहिँ जलेको छ। र अनि बाघको खोरमा दानियललाई लाउनुपर्छ भन्ने व्यक्तिहरूलाई बाघको खोरमा लाउँदा बाघ उफ्रेर, ती भोकाएको बाघ उफ्रेर झम्टेर चाहिँ तिनीहरूलाई काराकुरुक हड्डी नै समेत खाएको कुराहरू छ। हामीले यस्तो विश्वास चाहिँ हामीले गऱ्यौँ भने पूर्ण भरोसाको साथ हाम्रो हृदय परिवर्तन गरेर उहाँमै पूर्ण रूपमा भरोसा गऱ्यौँ भने चाहिँ हामीले नसोचेको कुराहरू यसरी हुन्छ। अनि साँच्चै नै प्रभुले सोध्नुभयो, अनि के तिमी पत्रुस, के तिमी पनि मलाई छोडेर जान्छौ भन्दाखेरि प्रभु तपाईँलाई छोडी कहाँ जाउँ, तपाईँमा नै अनन्त जीवन छ भनेर भन्नुभएको छ। अनि हाम्रो अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ। अनि हामीले त्यस्तो भरोसा गऱ्यौँ भने अनि प्रभुले हामीलाई के भन्नुभएको छ भने जसले मैले गरेको काम पनि गर्नेछ, म किनभने पिताकोमा गइरहेको छु र तीभन्दा ठुला शक्तिका आश्चर्यका कामहरू गर्नेछन् भनेर चाहिँ गर्नेछौ भनेर प्रभुले हामीलाई दिनुभएको अधिकार छ। अनि अहिले अधिकारको साँचो हामीले लिएका छौँ। अनि साँच्चै नै मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारको पुस्तक छ। अनि पाँचवटा सुसमाचारमा चाहिँ हामी पनि पर्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई प्रभुले दिनुभएको अधिकारको कुरो हामीले गर्नुपर्छ। अनि जसरी दाउदले पनि गोलियातलाई चाहिँ ढुङ्गाको घुयेँत्रो हान्दाखेरि निधारमै परेर गोलियात चाहिँ लडिहाल्यो। परमेश्वरसँग पूर्ण भरोसा गरेर अनि दाउदले त्यसरी हान्नुभयो र अनि आफूभन्दा कति अग्लो व्यक्तिलाई पनि त्यसरी चाहिँ अनि ढुङ्गाको घुयेँत्रो चाहिँ निधारमा परेर भुइँमा लडेको कुरा छ। अनि तुरुन्तै गएर अनि दाउदले चाहिँ अनि गोलियातको अनि शिर काटेर ल्याउनु भएको कुराहरू छ साँचो विश्वासमा हिँड्दाखेरि। तर परमेश्वरसँग चाहिँ हामी ठिकसँग विश्वासमा हिँड्दाखेरि चाहिँ हामीले ठिकसँगको वचन पालन गरेर चाहिँ हिँड्दाखेरि चाहिँ हामीले त्यो शक्ति अनि अनुग्रह चाहिँ हामीले प्राप्त गर्नेछौँ। अनि अब हामीले वचन प्रचार गरेको चाहिँ व्यक्तिको विचार अनुसार, कुनै पनि व्यक्तिको विचार अनुसार चाहिँ मिल्दैन, किनभने उहाँहरूले यो वचनलाई मिल्नको लागि आत्मिक आफ्नो नाप कति छ, आत्मिक गहिराई कति छ त्यति नै बुझ्ने हो। जसरी अब सानो क्लासको बच्चाहरूलाई चाहिँ नर्सरीलाई एबिसिडी चाहिन्छ होइन, त्यसै गरेर माथिल्लो युनिभर्सिटीको कुराहरूलाई त्यही किसिमको चाहिँ शिक्षा चाहिन्छ। 9, 10, 5, 4को लागि त्यही किसिमको शिक्षा चाहिन्छ। यो पनि आत्मिक वचनहरू चाहिँ त्यही अनुसार नै हुन्छ। र अनि यहाँ प्रेरितको पुस्तकमा म तपाईँहरूलाई भन्छु, प्रेरित 27 29 देखि 31सम्म तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुन्छ। जसरी अनि एउटा समुद्रिक बन्दरगाह, समुद्रमा चाहिँ यसरी जहाजबाट प्रेरित पावल सहित त्यहाँ विभिन्न व्यक्तिहरू जहाँ अर्को ठाउँमा जाँदै हुनुहुन्थ्यो। समुद्रमा चाहिँ ठुलो ठुलो आँधी बेहेरी आयो अनि लङ्गरहरू तेर्साएको कुरोहरू छ त्यहाँनिर त्यो जहाज चलाउने व्यक्तिहरूले। अनि प्रेरित पावलले चाहिँ अनि त्यहाँको सिपाहीहरूलाई भन्नुभयो, यसरी यो जहाजको व्यक्तिहरू भाग्न लागिरहेछ अनि यसरी डोरीहरू टाँगिरहेछ, लङ्गरहरू तेर्साइरहेछ भन्दाखेरि अनि सिपाहीहरूले चाहिँ त्यो जहाजको डोरीहरू काटेको छ। किनभने ती सिपाहीहरूले पनि पावल प्रेरितमाथि पूर्ण भरोसा गरेर त्यस्तो त्यो सामुद्रिक आँधी बेहेरी आउँदाखेरि हिँड्नुभएको कुरो थियो। अनि आज हामी जो व्यक्तिहरू प्रभुमा यसरी पास्टर भएर आएका छौँ, अगुवाहरू लिडरसिपहरू भएर आएका छौँ, उहाँहरू चाहिँ परमेश्वरको असल व्यक्ति हुनुपर्छ। अनि वचनहरू सुन्ने व्यक्तिहरूले र तपाईँमाथि त्यस अनि पूर्ण भरोसा गर्न सक्ने व्यक्ति हामी बन्नुपर्छ। अनि जाँदा जाँदै अन्तमा म के भन्न चाहन्छु भने ख्रीष्टमा प्रिय दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूलाई अब सेवाकाईको क्षेत्रमा लाग्दाखेरि कतिचोटि अब उदास निराशहरू भएर चिन्तित हुनुहुन्छ होला, कति मरुभूमिको बाटोहरू हिँड्नुभएको होला, कति जङ्गलको बाटो एक्लै एक्लै झाडीको बाटो हुँदै काँडाघारी हुँदै हिँड्नु परेको होला। हृदय चाहिँ त्यस्तो मतलब भन्न खोजेको। तर हामीले चाहिँ त्यो अवस्थामा हार्दिकताको साथ प्रभुसँग झुन्डिएर प्रार्थना गर्नुपर्छ निवेदन सहित। अनि उहाँले चाहिँ हाम्रो प्रार्थना सुनेर हामीलाई हृदयमा शान्ति दिनुहुन्छ। अनि साँच्चै नै नसोचेको, कल्पना नगरेको कुराहरू तपाईँले चाहिँ त्यो बेलामा आशिष पाउन सक्नुहुन्छ। त्यसरी प्रभुमा चाहिँ हामी कहिले पनि निराश नभइकन हाम्रो अनन्त जीवन नै उहाँ छ, हाम्रो आत्मा नै दिनुहुने उहाँ नै हुनुहुन्छ। त्यस कारणले आत्मामा डुबेर हामीले गऱ्यौँ भने कहिले पनि हामी उदास निराश हुनु पर्दैन। र जब हामी त्यो सुरुको टाइममा त्यस्तो हुन्छ, तर जब हामी प्रभुसँग डुबेर आत्मिक तहमा हामीले गलातीको पुस्तक 5:22-23 ले भने जस्तै हामीसँग चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता अनि संयमको हृदय आयो भने, 9वटा आत्मिक वरदानहरू आयो भने हामी जहिले पनि जब ख्रीष्ट आफूसँग मसँग आउनुहुन्छ, आफूले भित्र राख्न सक्छौँ, ख्रीष्टसँग हामी हुन्छौँ भने चाहिँ हामीलाई सधैँभरि नै हामीलाई शान्ति नै शान्ति, आनन्दै आनन्द हुन्छ। अनि अरूको हृदयभरि के भएको छ त्यो देखेर हामीले उनीहरूको लागि प्रार्थना गरिदिन सक्छौँ। अनि उहाँहरूको के भएको छ कमी कमजोरीहरू त्यसको लागि पनि हामीले बताइदिन सक्छौँ। अनि उहाँहरू कुनै पाप कुराहरूमा कुलत हुँदी, एडिक्सन हुँदी, यसरी व्यभिचार हुँदी फस्नु भएको छ भने परमेश्वरले बताउनुहुन्छ। हामीले 9वटा आत्मिक वरदानहरू अनि 9वटा चाहिँ नै आत्मिक के अरे पवित्र आत्माको आत्मिक फलहरू, फलफुलहरू भयौँ भने ती सबै कुरा हामीलाई परमेश्वरबाट केही पनि लुक्दैन बताउनुहुन्छ र हामी चाहिँ अरूको भरोसाको कारण हामी बन्न सक्छौँ। अनि अरूले चाहिँ हामीलाई विश्वास गर्न सक्छ। अनि अरूको चाहिँ नि हामी चाहिँ शरण स्थान बन्न सक्छौँ, किनभने उनीहरूलाई पीड भएको बेलामा लिएर हामीलाई पीडाहरू पखाउँदाखेरि अनि हामीले सही कुरा दिन सक्छौँ र उसको हृदयमा चाहिँ नि शान्ति अनि बन्छ, शान्ति भएर शान्ति सान्त्वना पाउँछ अनि हामी अरूको आशाको कारणहरू बन्न सक्नेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। ले वचन सुनेर यहाँहरूलाई आशिष अनुग्रह मिलेको होस्। हुन्छ, धन्यवाद। मेरो वचन यहीँ अन्त गर्दछु। जय मसीह।